फुलै राम्रो गाउँ घरैको, हेर्नु न साथीहरू गाउँै घरैको। हेलो, हाई, नमस्ते, welcome welcome back to my channel. आज फेरि नयाँ दिन नयाँ भिडियो। भर्खर भर्खर बिउजेर भर्खर भर्खर उठेर म चाहिँ सबैभन्दा पहिले त भिडियो चाहिँ सुरु गर्नु पर्यो भनेर भिडियो सुरु गरिरहेको छु। हेर्नु न गाउँघरको झार जङ्गल पनि कति राम्रो फुलेको होइन। हामीले आर्टिफिसियल फुलहरू किनेर राख्छौँ, यहाँ नेचुरल फुलहरू यस्तो है। अनि म चाहिँ आज बिहानै उठेर यता हाम्रो ढुङ्गे धारापट्टि आइरहेको छु। आज चाहिँ हाम्रो यहाँनिर सबै दाजुभाइहरूको चाहिँ पूजा रहेछ कि, अनि त्यो पूजामा चाहिँ जानुपर्ने रहेछ। अनि हामी चाहिँ बिहानै ढुङ्गे धारामा स्नान गर्नको लागि आइरहेको छौँ, खुला बाथरुममा के साथीहरू। अनि म त साँच्चै भर्खर उठेर आएको है। ल हेर्नुहोस् न, म यो फुल हो क्या मैले देखाएको होइन। अनि यता चाहिँ हाम्रो सानो माछा पोखरी यस्तो यस्तो हुन्छ नि त गाउँघर पाहाडतिरको माछा पोखरी चाहिँ। अब जस्तो जस्तो आफ्नो जग्गाहरूको आकृति त्यस्तै त्यस्तै किसिमको पोखरी होइन। अनि अब मधेस तराईतिर हो भने फाटिलो ठाउँ अनि फाटिलो पोखरी हुन्छ। यतातिर चाहिँ यस्तो खालको पोखरी। अनि यहाँनिर देख्नुहुन्छ यसलाई चाहिँ के भन्छ के भन्छ के भन्छ के भन्छ के भन्छ भने यसलाई चाहिँ भन्छ अलैँची, यसलाई चाहिँ भन्छ अलैँची। अनि यो सुरिलो रुखहरू, यो सुरिलो रुखहरूलाई चाहिँ उत्तिस भन्छ होइन। अनि मैले पनि धेरै थोरै अनुभव गरेको छु, तर म धेरै बसेको त होइन होइन। त्यही पनि आउने जाने क्रममा मलाई चाहिँ चासो लाग्छ। अनि मैले चाहिँ सोध्थेँ दिदीहरूलाई। अनि मैले नगरेको काम पनि केही छैन यहाँ। अनि सिक्नुपर्छ है, जान्नुपर्छ है भने जस्तो लागेर मैले मकै गोडिनँ कि कोदो रोपिनँ कि धान रोपिनँ कि, मैले हरेक जीवनमा जति कृषकहरूले जे जति काम गर्नुहुन्छ त्यो काम मैले सबै गरेको छु, सबै भ्याएको छु। मलाई चाहिँ काम ठुलो सानो कहिले लाग्दैन र यस्तोमा रमाउन अति मनपर्छ मलाई, अति मनपर्छ। यसपालि हाम्रो अन्त अन्त जाने हाम्रो प्रोग्राम थियो भिनाजु र मेरो, तर पनि यसपालि चाहिँ यस्तैतिर म चाहिँ रमाउन मनपर्ने भएर म त यता यता आइपुगेँ र मलाई चाहिँ इन्जोय लाग्छ यस्तोमा चाहिँ होइन साथीहरू। ल हेर्नुहोस् त, हाम्रो अब यति छ उति छ भन्नुभन्दा पनि यता पाखा देखाएपछि बुझिहाल्नुभयो होला होइन। यस्तै हुन्छ नि त गाउँघरको उहरू चाहिँ, जग्गाहरूको बनावट चाहिँ यस्तो हुन्छ। ल हेर्नुहोस्, त्यहाँ देखाउँ कि नदेखाउँ, मोटे मान्छेले त्यहाँ लुगा धुँदै हुनुहुन्छ कि। ढन्ड्याड्याङ। अहिले फोर्स गर्दा गर्दा हजुरहरूको भिनाजुले पनि अलि अलि फोटोहरूको भिडियोहरूमा आउन मान्नुहुन्छ, नत्र भने चाहिँ अब बानी नपरेर होला होइन, उहाँलाई पनि अप्ठ्यारो फिल हुने। अनि ल हेर्नुहोस् त पोखरी यहाँ, अनि यस्तो छ। अनि यो पोखरीको माछा खानुपर्छ है, खानुपर्छ अनि भनेर यहाँ दाजु दिदीहरूले अनि भतिजा बाबुहरूले पनि फोर्स गरिरहनु भएको छ। तर यस्तो चिसोमा अरूलाई कठ्याङ्ग्रिने यस्तो पानीमा पसाएर आफूले खानुको मजा लिनु मलाई मन परेन होइन। त्यसले गर्दाखेरि मैले भो भो पर्दैन, माछा त खाइराखेकै त हो नि, ठिकै छ। अलिक गर्मी महिना भए चाहिँ खाँदा हुन्थ्यो, तर यस्तो जाडो महिनामा अरूको पनि त ज्यानै हो, यस्तोमा डुबेर माछा मार्नु होइन त साथीहरू। त्यसले गर्दा मलाई पिटिक्कै मन परेन अनि म नै मान्दै मानिनँ। अनि ल हेर्नुहोस्, यो हाम्रो माछा पोखरीको डिलमा म जत्रै केराको बोट होइन, हेर्नु त। अनि केरा फलिराखेको रहेछ। अनि यता छ, अनि अर्को पोखरी अलिक परतिर छ। अनि मलाई चाहिँ अलिक शीत शीत छ, मलाई म जाँदिनँ होला, अलिक परतिर छ, ऊ त्यो केराको बोटदेखि अलिक परतिर छ। अनि यो चाहिँ हाम्रो अलैँचीहरू, ल हेर्नुहोस्, अलैँची खेती गऱ्यो भने जति पनि हुने ठाउँ हो नि त यो, युजलेस भएर बसेको जग्गा होइन। यहाँ यसरी अलैँची लायो भने अलैँची बेच्न नपाए पनि आफूलाई खानलाई वर्षभरि खानलाई पुग्ने यस्तो छ। तर उता उताकोहरू चाहिँ मैले खिच्न सक्दिनँ, एकदम हुस्से लागेको हुन्छ। पर घाम झुल्किरहनु भएको छ। मैले चाहिँ यस्तै यस्तै भिडियोहरू क्याप्चर गर्दैछु साथीहरू होइन, एकदम नेचुरल रियालिटी हेर्नु न। अनि हजुरहरूलाई के कस्तो लाग्छ हेरिदिइरहनु भएको छ, त्यसमै म चाहिँ एकदम खुसी गौरव छु। ल हेर्नु त, आम्मामामा, यो हो मेरो प्यारो देश भने जस्तो नि त। ल यो आफै के अरे उम्रेको रुख बिरुवाहरू रोप्न नि नपर्ने। ल हेर्नुहोस्, साह्रै राम्रो आफ्नै गाउँघर, सरर बग्ने पानीहरू छ। आया नाकैमा भुलकी यसपालि त म भेना देखाउँछु है त। मोटे मान्छे टुई टुई।
पानी तातो न तातो दिदी।
हो र?
उमालेको जस्तै छ।
आमा, भेनाको सिक्स प्याक। न पानीको बिल तिर्न पर्छ, न पानी सकिएला भन्नु छ। आइया, न त फोहोर मैला फिल्टर गर्नुपर्ने, न त एक जार मात्रै छ अलिक खाएर गर है भन्नुपर्ने। हेर्नुहोस् न, के दिन के रात, के हिउँदो के बर्खा होइन साथीहरू। ल सधैँ बगिरहने यो ढुङ्गे धारा। जुन सालमा भिनाजुसँग बिहे गरेर म यो ठाउँमा आएँ, यो ठाउँ चाहिँ मेरो लागि पनि अनौठो थियो। पहाड भन्ने कुरा मैले पनि नदेखेको, पहाडमा मैले टेक्दै नटेकेको ठाउँ। तर मैले बिहा गरेपछि जस्तो जस्तो समय परिस्थिति भए पनि म पनि यहाँनिर आउने जाने गरेँ। त्यो समयदेखिको मैले यो समयसम्म अहिलेसम्म पनि देखेको यो ढुङ्गे धारा, घर घरमा धारा छ, आधुनिक धाराहरू होइन। त्यो आधुनिक धाराहरूलाई पनि यसले पछारिदिन्छ, किनभने यो भनेको चाहिँ स्वच्छ पानी पिउनको लागि अति उपयुक्त। अनि घरको पानीमा चाहिँ थोरै थोरै बालुवा जस्तो आउँदो रहेछ होइन। अनि यो पानीमा चाहिँ कहिले पनि त्यस्तो नहुने। अनि यहाँदेखि चाहिँ लान अलिकति गाह्रो, अलिकति उकालो छ, यो चाहिँ अलिक खोल्सामा छ। त्यो देखेको यो देखेको रुखको उतापट्टि हो नि त हाम्रो घर। अनि अलिकति धेरै त होइन, थोरै उकालो। अब अहिले सबैजना शौखिनताले छायो होइन, त्यसले गर्दाखेरि उकालो ओह्रालो चढ्न मान्दैनन्। तर मलाई चाहिँ यता आएको बेला यो ढुङ्गे धारामा नआइकन मलाई चित्तै बुझ्दैन। यति बेला स्नान गर्नको लागि पनि तातो पानी, जरुवा पानी भएकोले होला होइन, तातो हुन्छ। अनि यतापट्टि हेर्नु न, यहाँनिर कस्तो मालिङ्गो काटिनी लै बिलायो बाजा भने जस्तोहरू होइन। अनि यो भित्र यत्रो ढुङ्गा देख्नुहुन्छ होइन, यो पत्थर अलिक राम्रोसँग देखेन होला। भिनाजुहरू सानोमा यो भित्र खेल्नुहुन्थ्यो अरे क्या, यो वनभात खानुहुन्थ्यो अरे। तर अहिले मलाई हिँड न भन्नुहुन्छ, मलाई चाहिँ अलिकति डर डर लाग्यो। यो भित्र चाहिँ पुरा गुफा जस्तो छ अरे, यो ढुङ्गाको भित्र फराकिलो बसेर पिकनिक खाने ठाउँ पो छ अरे यो भित्र त। तर मलाई चाहिँ डर लाग्यो जानलाई, म गइनँ होइन, किनभने अहिले सबैले युज गरिराख्दैन नि त त्यस्तोहरू, अनि बा के हुने हो भनेर मलाई चाहिँ डर लागेर म गइनँ। हेर्नु न, पहाड आएपछि यो खालको बिरुवा चाहिँ मलाई अति मनपर्छ क्या। हेर्नु न, आमामा कस्तो राम्रो आफैमा ऊ होइन। यस्तोहरू कति किनेर राख्न पनि हुन्छ, यसैलाई पनि गमलामा लाएर सजायो भने कति राम्रो देख्छ होइन त। ल हेर्नुहोस् त, आमामा। अनि यहाँ चाहिँ यही ढुङ्गे खोलाको पानीले बगेको अब ऊबाट बनेको पानी जम्छ, अनि यसैबाट अलैँचीहरू हुन्छ। हेर्नु न, यी हेर्नु त, सिस्नोहरू पनि पो छ त। यी सिस्नो हेर्नु त, यस्तो त थुप्रो छ, पलाउँदो रहेछ यतातिर सबै पलाउँदो रहेछ होइन, पलाउँछ यो कुरा मलाई थाहा छ। अनि यो तेजपत्ता भन्छ नि, हेर्नु न, तेजपत्ताको बिरुवाहरू आफै उम्रिराखेको रहेछ यहाँ होइन। सिस्नो मामा है, Good morning.
यहाँको पानी चाहिँ यो बिहान पख चाहिँ तातो बाफ उड्दै गरेको हुन्छ, तर अलिकति समय चेन्ज भएर बाफ उडेको चाहिँ तपाईँहरूले देख्नुहुन्न। यहाँनिर ठुलो पिपलको रुख छ। अब पिपलको रुख माथितिर यस्तो ढुङ्गै ढुङ्गा रगहरू मात्रै छ।
हाम्रो नेचुरल बाथरुम,
त्यसको के अरे दिदी,
नेचुरल बाथरुम क्या हाम्रो यहाँ खुल्ला बाथरुम।
यता हेर्नुहुन्छ भने टन्नै अलैँची घारी छ। यो दिदीको र हाम्रै हो। यता पाँच पोखरी दुई तिनवटा छ। टन्नै लु अलैँची घारी तलसम्म छ। हेर्नुहोस् न तातो पानी, हेर्नुहोस् त। यहाँ यस्तो यो ठुलो ढुङ्गा छ।
नुहाई दामी भयो, दामी दामी। कस्तो शीतल भएको क्या भेना नुहाउँदा नि, यहाँको के नेचुरल।
जाडो भयो भनेको होइन, म त जाडो कति भएको छैन त।
भएन, कस्तो तातो क्या पानी चाहिँ।
अनि
तर यस्तो यो यस्तो अरे नि त, यो घाम झुल्किँदै गएपछि चाहिँ अलिक चिसो हुँदै जान्छ अरे क्या। अनि घाम हुँदाखेरि चाहिँ घाम नझुल्किकन चाहिँ बाफ उडेको तातो हुन्छ। अघि आउनु भनेको नि म उठ्नै सकिनँ, कस्तो नोज ब्लक भइगएर क्या उठ्नै नसकेको जस्तो भइगयो। लाउरे दाइले ल्याए, म त नुहाइवरी चिटिक्क भएको छु नि, चिटिक्कै भएको छु नि।
म खिचिदिन्छु एकैछिन त
हेर्नु त म नुहाइवरी हेर्नु त साथीहरू कस्तो फ्रेस भएको छु।
ल, आज पूजामा पनि जानुपर्छ, अलिक छिटो गर्नु त।
छिटै छिटो, छिटै छिटो,
तिनीहरू
छिटै छिटो। यो त भइसकेको, मैले त के म यो धारा छोडेर जाउँ जस्तै भएको छैन यार। म त
ए।
जानुपर्छ।
क्या धार्ने नि।
यस्तो मिठो पानी किनेर नलानु, न सप्लाई गर्नु है, म नगर्नु, यस्तो मिठो पानी। जाउँ भेनाजु र म चाहिँ अब लाग्यौँ नुहाइओरी। हेर्नु त साथीहरू, ढुङ्गे धारामा नुहाइओरी यस्तो रमाइलो।
यहाँ नुहाउनु अर्कै मजा छ नि, यहाँ नुहाउनु नै मजा छ नि।
हजुर मजा। तर अलिअलि यहाँनिर 100 मिटर जति चाहिँ उकालो जानुपर्छ घर जानलाई चाहिँ। ल अब हेर्नु त, सम्झना सम्झिरहन्छु सारा मायालुलाई, तेन्तेरेङ मेन्टेरेङ घामै लाग्यो उकालीको बाटोहरूमा। ल हेर्नु, ल यस्तो अनि यस्तो चट्यान छ यहाँ चाहिँ, हेर्नु न।
यस्तो बाटो पानी आएको नि,
अनि गाउँघर गाउँघर बनिन्छ, गाउँघर जेसुकै भए पनि बिजुली घर घर पुगेको छ होइन। अनि बाटो घर घर, पानी घर घर, अनि गाउँघरमा ग्यास चुल्हा चलाउने सबै।
पानी घर घरमा।
अनि योभन्दा सुविधा के त अनि नेपालमा, होइन त साथीहरू?
हामी त अब बाटो छ, एउटा 4x4 Hilux किनेर यहीँ घर बनाएर बसौँ है।
त्यो पनि ठिकै छ त, म किन पो नो भन्छु र।
दाइ तपाईँ छोडिदिनु,
ए यति चाहिँ उकालो छ क्या साथीहरू, हेर्नु न। यति चाहिँ उकालीको डाँडै डाँडा हजुरको भिनाजु हिँडेको है, सासै मेरो बढ। अनि यो चाहिँ हाम्रो बाबाजीले सबै जग्गा कटनी गरेर बाटो खोलिदिनु भएको, दुईतिर बाटो के, नत्र मान्छेले दुईतिर दिँदैन नि त।
बाटो अनुदान दिएको
अनि यहाँ एउटा बाटो भयो भने त्यहाँ माथिबाट एउटा, त्यो माथिकोले एउटा काफी हुनुपर्ने, तर बाबाले चाहिँ यता तलबाट पनि बाटो दिनुभयो। अनि मर्ज भएको छ यो बाटो चाहिँ, हेर्नु न, यहाँ आएर यता जाने बाटो होइन,
काउले निस्किन्छ।
यो चाहिँ काउले निस्किने बाटो। अनि यताबाट चाहिँ एउटा बाटो दिनुभएको छ भने यताबाट एउटा।
खोटाङ दिक्तेल हलुसी जाने बाटो
अनि गाउँघरमा यत्रो यत्रो बाटो हाम्रो जग्गै मासेर यसरी दिनुभएको छ, अनुदान गर्नुभएको छ। किनभने नत्र भने यो एउटा मात्रै बाटो दिन्छ नि त मान्छेले। बाबाले चाहिँ यहाँ तल्लोबाट पनि यहाँबाट दिनुभएको छ। ल यहाँ ल, सास बढ्यो मेरो, सासै बढ्यो मेरो हजुर। यसलाई ऊ भन्छ होइन बनमारा, It is के हो बनमारा।
होइन त्यो त।
ऐसेलुको बोट हेर्नु न, ऐसेलुको बोट बनमारा भनेको यो पनि हो। यी कालो बनमारा हेर्नु न, यस्तो हुन्छ नि। हेर्नु न यो कालो बनमारा हजुरहरूलाई थाहा छ कि छैन? मैले सुनेअनुसार चाहिँ यो कालो बनमाराको जरा चाहिँ निमोनिया लाग्दा खानुपर्छ अरे, चट्ट हुन्छ अरे भनेर भनेको मैले सुनेको। ल भेना चाहिँ अगाडि अगाडि हुनुहुन्छ नि, मलाई पर्खिराख्नुहुन्छ कि। यहाँ उकालोमा आयौँ। यो अमलाको बोट होइन? ए अमला फलेको रहेछ, हेर्नु न। यहाँ तल ढुङ्गे धारा हेर्नुहोस् न साथीहरू, त्यहाँ होइन, त्यहाँबाट नुहाएर आयौँ। अनि यहाँ चाहिँ भने अमला, अमलाको बोट हेर्नु न यो। ए अमला पो फलिरहेछ त यहाँ त। पहिलेको जति, पहिले पहिलेको जति नफल्दो रहेछ हौ यहाँ। त्यहाँनिर ढुङ्गे धारा, अनि ढुङ्गे धाराबाट चाहिँ सरर यसरी आयौँ। अलिकति उकालो, नजान्दो खालको उकालो। अनि उकालो आउँदा आउँदै यहाँनिर दोबाटो, दोबाटो हुँदा हुँदै यसरी सरर आयौँ। अनि यहाँ माथि चाहिँ हाम्रो दिज्यूले लसुनहरू के केहरू पनि लगाउनु भएको छ होइन। यहाँ आएपछि चाहिँ यहाँनिर हाम्रो घर। अनि यो बाटै बाटो बाटै बाटो जानुपर्ने हुन्छ हाम्रो घर। हेर्नु न, छुट्टै खालको वातावरण क्या यहाँनिर। ल हाम्रो घर चाहिँ यहाँनिर टुक्लुक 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 यस्तो भन्ज्याङहरू छ होइन, हरियाली। ए यहाँ चाहिँ हाम्रो घर, यहाँनिर यसरी ढ्यान्टऱ्याङ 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 भएर चाहिँ जानुपर्ने हुन्छ। बाटो हेर्नु न कति फराकिलो बाटोहरू, जताततै बाटो पुगेर क्या अहिले त जताततै बाटो छ हजुर। यो मलाई कति राम्रो लागेर मैले बोकेरै ल्याएको छु। माया लुकी लुकी, माया लुकी लुकी। सुन्नुभयो चरा? हेर्नु न यहाँ चाहिँ पहिले कत्रो रुख थियो क्या, यहाँनिर आँपको रुख थियो, सुपारे आँपको रुख थियो। यो मास्नु भएछ क्या यसपालि र यत्रो दाउरा पो हेर्नु न यहाँनिर यत्रो दाउरा बनाउनु भएछ क्या। यहाँ माथि चाहिँ हाम्रो घरै साथीहरू। ल यहाँ सुन्तला र स्याउ, सुन्तला र स्याउ। हेर्नु न हामीलाई राखिदिनु भएको सुन्तला अरे। ल माइती घर माइती घर त्यहाँ बसन्त नाको छायालो लाएर। ल हेर्नुहोस् बाख्राहरू आउने दिन आएको दिनै बाबाले एउटा गरिदिनु भयो। हेर्नु न कस्तो रमाइलो गरी चरिरहेछ नि। Hello baby, hello mother. ऊ त बेबीको मदर हो नि त, यो बेबीहरूको मदर हो क्या। ए बेबीको मदर। Hello baby. ऊ त्यहाँ हेर्नु न कुखुरा घरतिर। अनि यस्तै यहाँनिर हाम्रो मूल घर। यी हाम्रो भकुन्डे माइला छ यहाँ, हाम्रो दिदी हुनुहुन्छ यहाँ। यो भालेले अमुना अमुना भन्छ खालि बिहान बिहान। अमुना उठ। हजुर भन्छ। अमुना छिटो उठ भनेको भनेकै होइन। अनि यहाँनिर हाम्रो यस्तो, अनि हाम्रो काइली दिदीले टपरी बनाउँदै हुन्छ। अब हामी पूजाको लागि रेडी हो नि त जानुलाई। यता ए हाम्रो बाबा यस्तो स्ट्रङ क्या, झन्डै 198 इयर्सको बाबा है हाम्रो। ल हेर्नु ल, यस्तो खुसी मान्नुहुन्छ कि क्यामेरा तेर्साको देख्यो भने होइन।
अरे राम राम बादलमाथि नारायणको पूजा झट्टै कुरा बुझ,
ऊ देख्नु हो,
नारायणको पूजा झट्टै कुरा बुझ।
देख्नुभयो, स्टिल स्ट्रङ क्या हाम्रो बाबा, हेर्नु न।
सानो सानो आउने काने टोपी लाउने, काने टोपी लाउने, त्यही पनि भजने पो हो कि त्यही हो न भजने,
देख्नुभयो हाम्रो बाबा
त्यही होला भजने।
आया, हाम्रो बाबाको गीत
उभयलाई हेरौँ उधैलाई हेरौँ, त्यो काली दह उभयलाई नेर
स्टिल स्ट्रङ क्या। पहिलेको पेन्सनियर बाबा पो त हेर्नु न, पेन्सन डब्लिसक्यो बाबाको।
के लाग्छ मलाई
राम राम, स्टिल स्ट्रङ।
तिमी सन्तानकै माया के लाग्छ बिरह,
ए सन्तानकै माया लाग्छ रहर अरे
के लाग्छ बिरह,
बिरह। हेर्नु न कति राम्रो फुल नि।
के लाग्छ बिरह, कसैले।
ओरिजिनल सन्तान त दिदी हो नि, हामी त सेकेन्ड पो त। इन्डिङ ल भेनाजु पनि यहाँ शीतल भएर नुहाएर होइन आउनु भएको छ।
पूजा कि के छ भनेर आएको भनेको ए भन्छ महेन्द्र।
रियालिटी।
रियालिटी। ए यहाँ दिदीले चाहिँ टपरी हेर्नु न, ए कस्तो मजाले बनाउनु भएको छ दिदीले टपरी होइन।
रियालिटी।
तर मलाई चाहिँ भन्नुपर्दा यो टपरी गाँस्नु चाहिँ आएन होइन, सिकेँ भने त आउँथ्यो होला, तर मैले सिकेको छुइनँ।
यहाँ
हेर्नु न यहाँ कस्तो मजाले, यो भनेको त अर्ग्यानिक प्लेट, यसमा खायो भने स्वच्छ होइन, प्लास्टिकको मेलामाइनकोहरू भन्दा यो राम्रो हो नि त खानुलाई। अनि अब हामी चाहिँ हो नि,
आफ्नो स्वास्थ्यको लागि पनि राम्रो गर्यो यसले, यो पातले।
अनि हेर्नु न अब हामी चाहिँ पूजामा जानुको लागि रेडी।
राम्रो छ। आज हाम्रो माइत घरमा म पनि माइतीहरूसँग,
हाम्रो दिदी हुनुहुन्छ यहाँ, अनि संजोगले होइन यसरी भेटेर
मेरो माइतीहरूसँग आउनु पाउँदा म पनि खुसी।
खुसी खुसी।
यहाँ जन्म घरमा आएको मेरो कान्छी बुहारी कान्छा भाइले लिएर आउनुभयो। म पनि अब जन्मथलमा आउँदा खुसियालीको सिमाना छैन।
खुसी। मेन त अब तपाईँहरू खुसी हुनु पर्यो नि, तपाईँहरू भनेको ओरिजिनल यहीँ जन्मिनु भएको, हामी भनेको पछि आएको होइन।
एकदमै एकदमै खुसी हो, खुसी छौँ सबै।
हजुर। अनि यति भन्दै अब हामी चाहिँ पूजाको लागि तर्खर गर्छौँ। अनि पूजामा गएर भरे के कस्तो हुन्छ माहौल होइन, खिच्न मिलेछ भने म त्यहाँ पनि खिच्छु। र आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। जति पनि भिडियोहरू अहिले मैले बनाइराखेको छु, व्यस्तता समय नमिलेको कारणले हजुरहरूसँग बिदाई नमागी मैले टट्ट छोडेर भिडियोलाई उ गरेको छु होइन। त्यसले गर्दाखेरि आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। Bye bye, love you all.
हो ल माइलाले ठिक गर्छ, माइलाले चाहिँ ठिक ठाउँमा।